तपाई हेर्दै हुनुहुन्छ अहिले देशपोस्ट टिभी, तपाईको आफ्नै टिभी, आवाज विहीनहरूका लागि दरिलो आवाज।
दर्शक महानुभावहरू नमस्कार। देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। खास नेपालमा राज्य पुनर्संरचना पछाडि देश सङ्घीयतामा गएको छ। सङ्घीयतामा जानुको मतलब के हो भने ग्रामीण विकास अथवा चाहिँ सहरी विकास र ग्रामीण विकास बीचको चाहिँ जुन फरकपन हो, त्यो फरकपनलाई एकरूपता ल्याउने भन्ने नै हो। त्यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ ग्रामीण विकासमा स्नातकोत्तर गर्नुभएका एकजना व्यक्तित्वलाई हामीले निम्त गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आउनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
नमस्कार। विशेषतः यहाँलाई विशेष धन्यवाद, यो मेरो आफ्नो विचार राख्ने फोरम दिनुभयो, यहाँलाई विशेष धन्यवाद। मेरो नाम राजकुमार राई। म अहिले यो ग्रामीण विकासको जुन विषय छ यो विषयमा चाहिँ म यसको विद्यार्थी पनि हो। यसमा चाहिँ अलिक बढी मैले चाहिँ अध्ययन गरिरहेको छु। यो विषयलाई यो कुरालाई उठान गर्ने एउटा मौका दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद। र विशेष गरी यो देशपोस्ट टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपालमा लामो इतिहास पछाडि 10 वर्ष जनयुद्ध, 62-63 को जनआन्दोलन, त्यसको चाहिँ उपलब्धि नेपालको संविधान 2072, त्यस पछाडिको राज्य पुनर्संरचना र संविधानको कार्यान्वयनको सन्दर्भ, नेपालमा तिनै तहको सरकार निर्माण र सरकार निर्माण पछाडिको अहिलेसम्मको जुन यो लगभग 3 वर्षसम्मको पेरिफेरी हो, यो पेरिफेरीमा पुगिन्जेलसम्म तपाईँको विचारमा ग्रामीण विकासमा भएको उल्लेखनीय कामहरू के के हुन्?
यो ग्रामीण विकास भनेको अलिकति यो भास्ट विषय हो। ग्रामीण विकासकै अवधारणा अनुसार राज्य पुनर्संरचनामा गएको छ। राज्य पुनर्संरचनामा जानु भनेकै विभिन्न छरिएर रहेका ग्रामीण बस्तीहरू एकीकृत बस्ती बसाल्दै र छरिएर रहेका समुदायहरू एकीकृत रूपमा त्यसलाई चाहिँ सहरीकरण भनौँ, सहरीकरणको अवधारणा हो यो। एकीकृत रूपमा बस्तीहरू भयो भने एकीकृत रूपमा चाहिँ विकासहरू गर्न सहज हुन्छ। विद्यार्थीहरू पढ्ने अवसरको हिसाबले पनि हेर्ने हो भने कतिपय चाहिँ खोला तरेर जानुपर्ने, कतिपय चाहिँ त्यो तुइन भन्छ झुन्डेर जानुपर्ने अवस्थाहरू हुन्छ, धेरै कुराहरू जोडिन्छ। अहिले गाउँपालिका नगरपालिका भनेर चाहिँ अहिले राज्य पुनर्संरचनाको अवधारणा आइरहँदाखेरि त्यो क्षेत्रमा कुनै पनि व्यक्तिले सिंहदरबारबाट पाउने सेवा सुविधा त्यही क्षेत्रबाट पाउँछ अथवा पाउने गरिकन अहिले राज्य पुनर्संरचनातिर गइरहेको छ। यो ग्रामीण विकासको अवधारणा हो। यो जुन अवधारणा एकदमै राम्रो छ, लागू गर्ने प्रक्रिया र अवस्थालाई हेर्ने हो भनेदेखि जुन गतिमा हुनुपर्ने थियो ग्रामीण विकास त्यो हुन सकिरहेको छैन।
नेपाल चाहिँ कृषि प्रधान देश भनिन्छ, कृषिमा चाहिँ आमूल परिवर्तन हुन्छ। कृषिको सन्दर्भमा कुरा गर्ने हो भने र कृषि र ग्रामीण विकासमा कसरी जोड्न सकिन्छ?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो ग्रामीण विकास भन्नाले गाउँमा चाहिँ हामीले भन्छौँ नेपाललाई हामी स्विजरल्यान्ड जस्तो बनाउँछौँ भन्छौँ, अरू अरू देशसँग कम्पेयर गर्छौँ, तर ठ्याक्कै नेपाल नेपाल जस्तो हुनुपर्छ। र जुन अहिलेको पालिकाहरू छ त्यो ठाउँको माटो सुहाउँदो, त्यो ठाउँको अवस्था अनुसार ग्रामीण विकास गर्नु आवश्यक छ। त्योसँग हजुरले जोडेको कुरा म ठ्याक्कै त्यही विषयलाई म निकाल्न चाहन्छु। कृषि भनेको नेपालको एकदमै महत्त्वपूर्ण विषय हो, ताकि हिजोदेखि पनि कृषि प्रधान देश भन्दै आएछौँ हामीले।
तर हजुरले भन्दै गर्नु हुँदाखेरि कृषि एकदमै महत्त्वपूर्ण कुरा हो, तर राज्यले दिने जुन सेवा सुविधाको सन्दर्भ छ यहाँ त राजनीतिकरण भयो भन्छन्। अर्को कुरा तपाईँको चाहिँ जुन अनुदानमुखी कृषि भयो भन्ने कुरा चाहिँ आम गुनासो आइरहेको छ, यो व्यवसायीकरण भएन, यसको बजारीकरण भएन भन्ने कुरा। तपाईँको ग्रामीण विकासको रुरल डेभलपमेन्टको आँखाले हेर्दाखेरि खास कृषिमा के भएको हो?
कृषिमा हजुरले भन्नुभएको कुरा एकदमै महत्त्वपूर्ण विषय हो। अहिले अनुदानमुखी कृषि व्यवसाय भइरहेछ, यो यथार्थ कुरा हो, यो एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। र जति पनि अनुदानमुखी कृषि व्यवसायीकरण भइरहेछ त्यसमा नयाँ कृषकहरू थपिरहेछन्। भनेको मतलब हिजोदेखि अनुभव प्राप्त अनुभवी कृषकहरू जो चाहिँ निरन्तर वर्षौंदेखि कृषि व्यवसायमा चाहिँ लागि परेका कृषकहरू छैनन्। अहिले अनुदानमुखी भनेको यस्तो हो, ठ्याक्कै यहाँलाई भन्नुपर्दाखेरि अनुदानमुखी भन्न साथै अनुदान पाउने आशाले अथवा अनुदान पाउने ग्यारेन्टी भइसकेपछि कृषि व्यवसाय सुरु गरेका मान्छेहरू छन्। र त्यो व्यक्तिहरूको के छ भनेदेखि कृषिमा लागिसकिसकेपछि, कृषक भइसकिसकेपछि अथवा त्यो अनुदान पाइसकिसकेपछि पनि के छ भने कति समयको लागि अनुदान पाउने हो, त्यो अनुदान पाएको अवधिभरिभन्दा उसको कृषि व्यवसाय अथवा उसको कृषि फर्म सञ्चालन भएको छैन। यो एकदमै यथार्थ कुरा हो र यसलाई सच्याउनु जरुरत छ। जो चाहिँ हिजोदेखि निरन्तर अनुभव प्राप्त गरेर चाहिँ कृषि व्यवसायमा निरन्तर लागिरहेछन् उनीहरू गुमनाममा छन्। उनीहरूले अनुदान कहाँबाट आउँछ समेत भन्ने कुरा उहाँहरूलाई प्रश्न थाहा छैन। तर जो चाहिँ आफ्ना आफन्त नातावाद कृपावाद आफ्नो चाहिँ माथिल्लो तहतिर चाहिँ आफ्नो पहुँच भएको व्यक्तिहरू जो छ अथवा चाहिँ आफ्नो मान्छेहरू जो छन् त्यो अनुदान दिने क्षेत्रमा उनीहरूले मात्रै यो कृषिको अनुदान प्राप्त गरेका छन्। र यसमा के जोड्न चाहन्छु भनेदेखि कृषि अनुदान पाएपछि कृषक बनेका अथवा कृषक व्यवसायी बनेका छन् जो
झोले किसान भन्दा हुन्छ
उहाँको निरन्तरता, हजुरको कुरालाई म अझै पछाडि पनि कुरा गरौँला, उहाँहरूले निरन्तरता दिन सक्नु भएको छैन। उहाँहरूले देखाउटीको रूपमा मात्रै उहाँहरूले चाहिँ आफ्नो फर्महरू देखाउनु भएको छ। उदाहरणको लागि बाख्रा फर्म अथवा चाहिँ माछा फर्म होला अथवा चाहिँ त्यहाँ चाहिँ अब टनेलहरू बनाइएको होला, विभिन्न हुनसक्छ। योभन्दा मैले भन्न छुटाउने अरू अरू विषय पनि होला कृषिको क्षेत्रमा। यो सबै केही समयको लागि मात्रै देखाउनको लागि गरिएको छ। उहाँहरूले तपाईँले भनेको कुरा जस्तो झोलामा झोले कृषक भनेको मतलब के हो भनेदेखि त्यो ठ्याक्कै भन्ने नभन्ने मैले त्यो त भन्न सकिनँ। तर के हो भनेदेखि उहाँहरूले निश्चित अवधिको लागि एउटा अनुदान प्राप्त गर्ने आशामा मात्रै त्यो व्यवसाय चलाएको छ, त्यो कृषि गरेको छ, त्यो कृषक बनेको छ। र यो खालको कृषक व्यवसायी अथवा कृषिमा यो खालको व्यक्तित्व योगदान थपिएर देश विकासमा जाँदैन। ग्रामीण विकाससँग यो कृषि व्यवसायलाई यो किसिमले जोड्न सकिँदैन।
जस्तो तपाईँ त स्नातकोत्तरको चाहिँ अर्थशास्त्रको विद्यार्थी पनि हो, तपाईँको विचारमा कृषिलाई मूल प्रवाहीकरण गर्नको लागि विश्व बजारसँग यसको सम्बन्ध कसरी चाहिँ जोड्न सकिन्छ?
कृषिसँग अर्थशास्त्र जोडिन्छ, तर अर्थशास्त्रमा दुई तीनवटा एक किसिमको धारणाहरू छ। जस्तै पुँजीवादी अर्थतन्त्र, समाजवादी अर्थतन्त्र। पुँजीवादी र समाजवादी दुवैसँग भएका राम्रा पक्षलाई छनौट गरेर र नराम्रा पक्षलाई हटाएर दुवैलाई मिक्स गरेर बनाएको मिश्रित अर्थतन्त्र छ। यो मध्ये नेपालले अपनाएको अर्थतन्त्र हेर्ने हो भने मिश्रित अर्थतन्त्र हो। दुवैको मिश्रित राम्रा पक्षहरू ल्याएर यो मिश्रित अर्थतन्त्र नेपालले अपनाइरहेको अवस्थामा नेपालमा कृषि क्षेत्रले गरेको योगदान कुनै पनि क्षेत्रको उन्नति गर्न, प्रगति गर्न, उसको हैसियतलाई माथि उकास्नको लागि अनुदान दिएर मात्रै, बजेट उसलाई दिएर मात्रै त्यो सम्भव छैन। अथवा कुनै व्यक्तिसँग ठुलो धनराशि रहँदैमा अथवा उसँग धेरै पुँजी छ भन्दैमा, उसँग पैसा छ, उसँग जमिन छ हैन, त्यो अर्थशास्त्रको भाषामा उत्पादनको साधनहरू प्रशस्तै भए पनि त्यसलाई उपयोग गर्न सकिएन र त्यसबाट फेरि पुनः त्यो भइरहेको सम्पत्ति, त्यो भइरहेको पैसा, त्यो भइरहेको जमिन, कुनै पनि चिज छ त्योबाट पुनः लाभ प्राप्त गर्न सकिएन भनेदेखि अर्थशास्त्रको भाषामा त्यसलाई पुँजी भनिँदैन। तसर्थ कृषि क्षेत्रमा पनि के आवश्यक छ भने त्यो क्षेत्रमा गएको अनुदान, त्यो क्षेत्रमा भएको व्यावसायीकरण परिचालन हुनुपर्छ। जस्तै पुँजी भनेको मसँग चाहिँ 1 करोड पुँजी छ, हजुरसँग छैन, हैन। मसँग भएको 1 करोड पुँजी चाहिँ कुनै पनि क्षेत्रमा उत्पादन हुने, नाफा हुने गरिकन लगानी गर्न सकिएन भने त्यो पुँजी होइन। र अहिलेको अवस्था के भइरहेछ भनेदेखि धनी धनी भइरहेछ दिनानुदिन गएर, गरिब अझ झनै गरिब भइरहेछ। किन भन्दा त्यो स्रोत परिचालनमा मितव्ययी भएको छैन।
राज्य सरकारले जो चाहिँ दूर दराजमा रहेको नागरिकहरू छन्, जनताहरू छन्, ती जनताहरूको चाहिँ जीवन स्तर उकास्ने, तिनीहरूलाई चाहिँ घाँस बास, शिक्षा, स्वास्थ्य, रोजगार, आधारभूत आवश्यकताका कुराहरू, त्यस पछाडि तपाईँको चाहिँ ग्रामीण पूर्वाधारका कुराहरू, एकीकृत बस्तीका कुराहरू, तपाईँको चाहिँ सहरीकरणका कुराहरू, यी सारा कुरा गर्छु भनेर हिजोको दिनमा राजनीतिक दलले चाहिँ तपाईँको घोषणापत्रमा सार्वजनिक गरेका हुन्। त्यो घोषणापत्रमा सार्वजनिक गरेका कुरा र अहिले व्यवहारिक रूपमा चाहिँ भइरहेको अभ्यासहरू र यो अभ्याससँग चाहिँ ग्रामीण विकास ले एक खालको चाहिँ सम्बन्ध के हो? ग्रामीण विकासको सम्बन्ध र अहिलेको भइरहेको अभ्यासको अवस्थाको बारेमा र अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुरा, राज्यले कृषिलाई जोड दिने हो भने विश्व बजारसँग चाहिँ राज्यको सम्बन्ध रहनु पर्दैन। यो विषयमा ग्रामीण विकासको चाहिँ सम्बन्ध के छ, यो स्पष्ट गरिदिनुहोस् न त है।
महत्त्वपूर्ण कुरा उठाउनुभयो। घोषणापत्रको कुरा गर्नुभयो राजनीतिक दलहरूको। घोषणापत्रलाई कार्यान्वयनमा ल्याइँदैन, त्यो एउटा मात्र चुनावको लागि एउटा प्रचार अभियान मात्रै हो। हामीले अहिले देखेको हाम्रो एउटा प्र्याक्टिस, हाम्रो यो पेरिफेरीमा हाम्रो यो राजनीतिक दलहरूले गरेको यो गतिविधिको अनुसारलाई हेर्दाखेरि होला अरू देशमा यो किसिमले लागू होला, घोषणापत्र लागू हुन्छ होला, तर यो नेपालको सन्दर्भमा त्यो लागू भएको त्यस्तो देखिँदैन। तर अब महत्त्वपूर्ण कुरा के छ भनेदेखि शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा गरिरहनु हुँदाखेरि अहिले ग्रामीण विकाससँग जोडिने ग्रामीण विकास भनेकै गाउँ समुदायमा रहेको जनशक्ति, श्रम, कृषि, समग्र सबै पक्ष, शिक्षा, स्वास्थ्य सबै पक्षलाई चाहिँ एकीकृत गर्ने, ताकि त्यो ठाउँमा एउटा सहरीकरण, नयाँ सहरीकरणको अवधारणा गर्न सकियोस्। यो ग्रामीण विकासको अवधारणा भनेकै यही हो। राज्य पुनर्संरचना जानुको अर्थ नै यही हो, नयाँ सहरीकरण, केन्द्रीकृत बस्तीहरू र छरिएर रहेका स्रोतहरूलाई एकीकृत गर्दै परिचालन गर्ने, न्यायिक परिचालन, समन्वयिक परिचालन गर्ने एउटा प्रक्रिया अनुसार गइरहेछ। राज्यले गर्नुपर्ने कुराहरू धेरै कुराहरू देखिन्छ, जस्तै शिक्षा स्वास्थ्यको कुरा मुख्य गरेर घाँस बाँस कपास, शिक्षा स्वास्थ्य जोडिने कुरामा घाँस बाँस कपास त पहिलो बाँच्नको लागि आधारभूत आवश्यकता भयो। शिक्षा र स्वास्थ्य राज्यले निशुल्क गर्नुपर्छ। किन पनि निशुल्क गर्नुपर्छ भने अब शिक्षा कोही व्यक्तिले प्राप्त गर्दैछ भने त्यो शिक्षा उसले लिएर जाँदैन, उसले यही ठाउँमा आफूले सिकेको ज्ञान, सिप, योग्यता, क्षमता यही ठाउँ प्रयोग गर्छ। त्यो कारणले पनि शिक्षा निशुल्क हुनुपर्छ र उसले पढ्न चाहे जति, कति पढ्न चाहन्छ, उसले शिक्षा कति हासिल गर्न चाहन्छ, उसलाई त्यो राज्यले व्यवस्था गर्नुपर्छ ताकि उसले आफूले लिएको ज्ञान सिप यही ठाउँमा प्रयोग गर्छ। एउटा कुरा। दोस्रो कुरा, स्वास्थ्यको कुरा राज्यले हरेक पक्षबाट उसलाई ग्यारेन्टी साथ निशुल्क गर्नुपर्छ। किनभने अहिले म ठ्याक्कै संविधानसँग पनि कुरा जोड्छु। संविधानको धारा 30 मा के लेखिएको छ भने स्वच्छ वातावरणको हक, हरेक नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पाउने हक संविधानको मौलिक हकमा नै उल्लेख गरेको छ। यो संविधान मौलिक हककै कुरा गर्ने हो भनेदेखि यदि स्वच्छ वातावरणमा बाँच्न पाउने हकसँग के जोडिन्छ भने स्वास्थ्य जोडिन्छ। राज्यले सडक खन्न नसकेर धुलाम्य छ सडक, त्यो सडक धुलाम्य भइरहँदाखेरि अथवा चाहिँ वरिपरिको दुर्गन्धहरू जो चाहिँ वातावरण स्वच्छ नभइरहेको अवस्थामा त्यही कारणले गर्दा उन रोगी बन्छ भने त्यो उनले स्वच्छ रूपमा बाँच्न पाउने मौलिक हक जुन कुरा संविधानमा उल्लेख गर्यो त्यो त कार्यान्वयन भएन। तसर्थ म के जोड्न चाहन्छु भने शिक्षा र स्वास्थ्य महत्त्वपूर्ण विषय हो। स्वास्थ्य भनेको अझै कोही पनि व्यक्ति मलाई मुटुको रोग लागोस् अनि चाहिँ म उपचार हुन्छु भन्दैन, मलाई टाउको दुखोस् भन्ने कसैको पनि आशय हुँदैन। यही भइरहेको यही पेरिफेरीभित्रको वातावरण, त्योसँगै वातावरणसँग के जोडिन्छ खानपान, यिनै कुराले मान्छे रोगी भइरहेको छ। मान्छे कसैले पनि रोगी हुन चाहँदैन। यदि रोगी भएको खण्डमा ऊ बाध्यात्मक परिस्थिति, उसको खानपान नमिलेर उसको वातावरणसँग चाहिँ नकारात्मक असरको कारणले गर्दाखेरि रोगी हुन्छ। तसर्थ स्वास्थ्य राज्यले ग्यारेन्टी दिन साथ निशुल्क गर्नुपर्छ। त्यो सँगसँगै ग्रामीण विकास जोडिने कुरा स्वच्छ वातावरण, असल शिक्षा, स्वस्थ व्यक्तित्व नभइकन ग्रामीण विकासमा सम्भव छैन।
हामीले आजको विषयमा विशेष गरेर जोड्न खोजेको ग्रामीण विकासलाई दिगो विकास र सहरी विकासतिर चाहिँ लाने, आम जनताहरू स्वास्थ्य शिक्षा जस्ता चाहिँ आधारभूत आवश्यकताबाट वञ्चित हुनु पर्न नपरोस्। त्यस पछाडि जनताले चाहिँ जस्तो तपाईँले अघि शिक्षाको कुरा गर्नुभयो, तपाईँले निशुल्क शिक्षाको पनि कुरा गर्नुभयो, निशुल्क शिक्षा पनि पाए, तर अहिले डिग्री गरेका धेरै दक्ष जनशक्ति र अदक्ष जनशक्तिहरू त अधिकांश विदेशतिर छन्। त्यो हुँदाखेरि राज्यले ती जनशक्तिलाई चाहिँ परिचालन गर्नु पर्दैन र ती दक्ष अदक्ष जनशक्तिलाई परिचालन नगरे र त्यहाँ गरिएको विकास चाहिँ त्यो विकास अपनत्व हुन्छ। तपाईँको विचारमा 1 2 3 भनिदिनुहोस् ठ्याक्कै। राज्यले, स्थानीय सरकारले, जुन अहिले तिन तहको सरकार छ, यो तिनै तहको सरकारले चाहिँ ग्रामीण विकासलाई दिगो किसिमको चाहिँ विकास गर्नको लागि के गर्नुपर्छ, 1 2 3 भनिदिनुहोस्।
कुनै पनि राज्यको, कुनै पनि देशको युवा शक्ति यदि पलायन हुन्छ भने त्यो देश विकासको गतिमा जुन रफ्तारमा जानुपर्ने जान सक्दैन, कुनै पनि राज्यको। तसर्थ नेपाल यस्तो देश हो, युवा श्रम शक्ति बेचेर रेमिटेन्स भित्राएर अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउने अथवा अर्थतन्त्र चलाउने राष्ट्रको रूपमा नेपाल पर्छ। यो तथ्याङ्कले पनि देखाउँछ। तसर्थ हजुरले भनिरहेको कुरा कहाँ जोडिन्छ भनेदेखि उनीहरूसँग भएको सिप, दक्षता, उसको शैक्षिक योग्यता यहाँ कदर भएन, यहाँ लागू भएन, त्यही कारणले गर्दा उनीहरू विदेशी रहेका छन्। तर तिनै तहको सरकारको कुरा गरिरहँदाखेरि सरकारले जुन किसिमको शिक्षाको व्यवस्था नगर्दा नगर्दै पनि उनीहरूले पाएको शिक्षा, उनीहरूले प्राप्त गरेका सिप यो ठाउँमा लागू गर्दाखेरि त्यसको जुन एउटा ग्यारेन्टी त्यो चाहिँ लागू गरिसकेपछि आफ्नो जीवन चल्ने, आफ्नो रोजगार हुने यो कुरा कुनै पनि ग्यारेन्टी नभएकै कारणले गर्दाखेरि युवाहरू विदेश पलायन भएको छ। अधिकांश, कतिपयको इच्छा रहर होला, त्यो छुट्टै कुरा छ, तर अधिकांश युवा शक्तिहरू उनीहरूसँग योग्यता, क्षमता, ज्ञान, सिप सँगै उनीहरूसँग सबैभन्दा महत्त्वपूर्ण के छ भने उनीहरू श्रम गर्ने तागत छ। युवा शक्ति भनेको यस्तो हो जो देशलाई यदि युवा परिचालन गर्न सकेको खण्डमा छोटो समयमा निकै नै ठुलो छलाङ मार्न सक्ने, उपलब्धि गर्न सक्ने, विकासको गतिमा चाहिँ राष्ट्रलाई अगाडि बढाउन सक्ने शक्ति नै युवा शक्ति हो। तर नेपालमा यस्तो छ जो चाहिँ कुनै पनि क्षेत्रमा ग्यारेन्टी गरिँदैन। मैले ठ्याक्कै फेरि पनि के जोड्छु भने कृषिसँगै जोड्न चाहन्छु। कृषिमा अनुदान दिइन्छ, विभिन्न कुराहरू उत्पादन गरिएको खण्डमा पुरस्कृत गरिन्छ, हौसला प्रदान गरिन्छ, गरेछ राम्रो गरेछ भन्छौँ, तर त्यो कुरा एउटै मात्र कुरा के ग्यारेन्टी छैन भनेदेखि उसले 1000 केजी प्याज उत्पादन गर्यो अथवा 2000 केजी आलु उत्पादन गर्यो, तर उसले धेरै लगानी गरेर आलु उत्पादन गर्यो, प्याज उत्पादन गर्यो, तर त्यो प्याज र त्यो आलुले त्यो लोकल फ्रेस हाम्रो नेपालमा उत्पादन भएको तरकारी, त्यो जुन एउटा प्याज छ, आलु छ, त्यसले भारतबाट निशुल्क रूपमा चाहिँ उसलाई चाहिँ मल बिउदेखि लिएर विभिन्न प्रविधिहरू प्राप्त भएर उत्पादन भएको त्यति सस्तो मूल्यमा उत्पादन भएको प्याज र आलुसँग कम्पिटिसन गर्नै सक्दैन नि। त्यो कम्पिटिसन गर्न नसकेकै कारणले गर्दाखेरि नेपालमा उत्पादन भएको चिजहरू बाटोमा फाल्नुपर्ने, कुहिएर जाने, त्यतिकै खेर जाने स्थिति भइरहेको छ।
हो, यसैको लागि चाहिँ राज्य सरकारले के गर्नुपर्छ?
हो, यो यसको ठ्याक्कै उत्तर भनेकै यो राज्यले ग्यारेन्टी कहाँनिर गर्न सक्नुपर्छ भनेदेखि स्थानीय चिजलाई स्थानीय रूपमै परिचालन गर्नुपर्छ, ताकि स्थानीय चिज स्थानीय स्तरमै परिचालन गर्न सकेन भने अर्थशास्त्रको भाषामा पनि कुनै पनि चिज सही ढङ्गले परिचालन गर्न सकिएन, त्यसबाट प्रोफिट लिने गरिकन त्यसलाई चाहिँ उपयोग गर्न सकिएन भने त्यो सम्पत्तिको रूपमा, त्यसलाई पुँजीको रूपमा लिन नसकिए। जस्तै स्थानीय रूपमा उत्पादन भएको वस्तु, अहिले जापानकै कुरा गरौँ, जापानमा आफ्नो उत्पादन, आफ्नो स्वदेशमा उत्पादन भएको स्वदेशी चिजहरू पहिलो प्राथमिकता पर्छ र मात्रै विदेशी आयातित वस्तुहरू प्राथमिकतामा पर्छ। तर नेपालमा यो हुँदैन कि नेपालमा जति नै धेरै मेहनत गरेर जति नै लोकालिटी अर्ग्यानिक चिजहरू उत्पादन गर्यो, सायद कृषि मात्रै नभएर अरू अरू क्षेत्रहरू, उद्योगको कुराहरू अरू अरू क्षेत्रमा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु, जुनसुकै क्षेत्रबाट उत्पादन भएको लोकल चिजहरूलाई, आफ्नो स्वदेशी चिजहरूलाई कुनै पनि व्यवस्था गरिँदैन र लोकल चिजलाई चाहिँ वास्ता गर्ने, लोकल चिजलाई पहिलो प्राथमिकता दिने राज्यको कुनै पनि संयन्त्रमा त्यो खालको व्यवस्था गरिएको छैन। यदि लोकल चिजलाई, स्थानीय चिजलाई प्राथमिकता दिएर स्वदेशी चिजलाई पहिलो प्राथमिकतामा दिएर मात्रै दोस्रो देशको अथवा आयातित चिजहरू, आयात भएका चिजलाई प्राथमिकतामा, दोस्रो प्राथमिकतामा राख्न सकेको खण्डमा राज्यले देशमा पहिलो प्राथमिकता, पहिलो ग्यारेन्टी यसैमा हुन्छ कि स्वदेशी चिजलाई पहिलो प्राथमिकता, स्वदेशी श्रम, स्वदेशी विभिन्न ज्ञानहरू हुन सक्छ। ठ्याक्कै अहिले लोकल चिजहरू धेरै उत्पादन भइरहेको हुन्छन्, गुन्द्रुक बनाउने प्रविधिहरू हामीसँग छ, मर्चा बनाउने प्रविधिहरू छन् कतिपय समुदायहरूमा, विभिन्न त्यस्तो खालको उत्पादनहरू छ कि जो हामीले विश्व बजारमा नदेखेका कलात्मक चिजहरू हाम्रो स्वदेशमा छन्। त्यसलाई कसैले पनि, कुनै तहको सरकारले पनि त्यसलाई प्रवर्धन गर्ने, त्यसलाई चाहिँ खोजी गर्ने, त्यसको वृद्धि विकास गर्ने, त्यसलाई औद्योगिकीकरण उद्योगतिर चाहिँ त्यसलाई चाहिँ लैजाने कुनै पनि सोच नै छैन। ग्यारेन्टीको कुरा त छोडौँ, सोच नै छैन। तसर्थ यो जुन ग्रामीण विकासको अवधारणा छ, यो अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि फेल नै फेलियर भएको त भन्न मिल्दैन, तर यसलाई जुन रफ्तारमा लान सकिन्छ स्थानीय चिजलाई, जो चाहिँ हामी अरू अरू देशसँग तुलना गर्न खोजिरहन्छौँ त्यो तुलना नगरेर जुन ठाउँमा जे उत्पादन हुन्छ त्यो चिजलाई जसरी हुन्छ, यदि त्यसैलाई त्यो कच्चा पदार्थलाई नै कुनै तरिकाले बिक्री गर्न सकिन्छ भने त्यो गर्नु पर्यो। यदि कच्चा पदार्थलाई चाहिँ त्यो बिक्री गर्न सकिएको नसकिने अवस्था भयो भने त्यसलाई चाहिँ प्रशोधन गरेर, चाहे त्यो सागहरू उत्पादन हुन्छ, धेरै ठाउँमा मुला उत्पादन हुन्छ, अहिले लोकल स्थानीय कुरा गरौँ न, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा जसुकैले गर्छ। हामीले अहिले गर्न खोजेको ग्रामीण विकासको कुरामा जुन ठाउँमा जे उत्पादन हुन्छ, कुनै ठाउँ नस्पाती उत्पादन होला, कुनै ठाउँ फर्सी उत्पादन होला, विभिन्न जे उत्पादन हुन्छ त्यो चिजलाई सकिए त्यो कच्चा पदार्थमै सेल गर्न सकियोस्, त्यो सेल गर्ने व्यापार गर्ने चाहिँ व्यवस्था राज्यले गरोस्, होइन? किन कृषि कार्यालय छ, भेटनरी छ, उनीहरूले समन्वय गरेर चाहिँ यो स्थानीय चिजहरूलाई चाहिँ प्रवर्धन गर्ने, बजारीकरण गर्ने व्यवस्था गर्न सक्छ। यदि त्यो कच्चा पदार्थमा गर्न सकिएन भने त्यसलाई भोलिको दिनमा केही समय राखेर अथवा शीत भण्डारको कुरा होला, अथवा चाहिँ त्यसलाई चाहिँ साग सब्जीहरूलाई चाहिँ गुन्द्रुक बनाउने होला, मुला प्रशस्त भयो मुला बिक्री गर्न सकिन्छ, सिन्की बनाउन सकिन्छ। नासपाती प्रशस्त कच्चा पदार्थमा जुन पाकेको बेला फलेको बेला नै बिक्री गर्न सकिएन भने त्यसलाई जुसको रूपमा उत्पादन गरिन्छ। यो खालको ग्यारेन्टी गरेर किन विदेशको जुस भित्राउने, किन विदेशको महँगी महँगी सामानहरू किनेर खाने? हामीले यही चिज लोकल चिजलाई किन्ने, बिक्री गर्ने, बजारीकरणको व्यवस्था गर्ने, लोकल चिजलाई प्राथमिकता दिन सकिएको खण्डमा राज्यले यो कुरा गर्नमा चुकेको छ। यदि तिनै तहको सरकारले यो क्षेत्रमा आफ्नो ध्यान, आफ्नो सोच, आफ्नो कार्ययोजनाहरू लगाउन सकेको खण्डमा, बनाउन सकेको खण्डमा नेपालमा ग्रामीण विकास राज्य जुन पुनर्संरचना गइरहँदाखेरि सङ्घीयताको कुरा छ, यो सङ्घीयतालाई अझ बढी मजबुत र सङ्घीयतालाई प्रभावकारी साथ लागू गर्नेमा अत्यन्तै धेरै यो महत्त्वपूर्ण विषयको रूपमा आउँछ र यो राज्यले गर्नुपर्छ। यही क्षेत्रमा राज्य अहिले चुकिरहेको अवस्था छ।
धन्यवाद, धन्यवाद। हामीलाई महत्त्वपूर्ण समय दिनुभयो यहाँले, यहाँलाई यहाँको समयको लागि धन्यवाद। दर्शक महानुभावहरू, हामीले आजको विषयमा राज्य संघीयतामा गइसके पछाडि ग्रामीण विकासमा भइरहेको प्रयासहरूको सन्दर्भमा हाम्रा एकजना चाहिँ ग्रामीण विकासमा स्नातकोत्तर अध्ययन गर्नुभएका अतिथिलाई हामीले निम्तो गर्यौँ र हाम्रो समयलाई उहाँले चाहिँ साथ दिनुभयो। र अब हामी फेरि भोलिका दिनमा बाँकी रहेका ग्रामीण विकासमा छुटेका राज्यले गर्न छुटाएका प्रयासहरू र त्यसमा चाहिँ भइरहेको सफलता र असफलताको विषयमा फेरि पनि हामी बहसमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो यो बहसलाई हेरेर यहाँहरूले चाहिँ मनोरञ्जन लिनुभयो, स्वच्छ आलोचना गरिदिनु होला, यसलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।